यसपालि त विवाह गर्नुपर्छ है रिदम। पोहोर साल नाइ भनिस्, यसपालि त नाइ भन्न पाउँदिनस् नि भन्दै घर तलकी दिदी फकाउँदै थिइन् मलाई। नाइ, म त गर्दिनँ भन्दै म घरतिर हिँडेँ। त्यतिकैमा एकजना दाई आइपुग्नुभयो। होइन, के हुँदैछ घरमा? खोइ त रिदम, आमा बाबा कता जानुभयो? भेट हुनै गाह्रो, दाईले भन्नुभयो। बाबा अफिस जानुभयो, आमा आज बजार जानुभएको छ। म कुर्सी लिन भित्र पसेँ। दाईसँग एक अपरिचित युवक पनि थिए। को हुन् ती युवक भनेर जान्न पनि चाहेन मैले। ढिलो भए जस्तै गरी अब जान्छौँ आमालाई भेट्न, भोलि बिहान आउँछु है, ल त राम्रोसँग बस भन्दै दाई निस्कनुभयो। भोलिपल्ट बिहानी पख खाना खाएर बाहिर आँगनमा बसेर फेसबुक खोलेकी मात्र के थिएँ, एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। नाम डेभिड थियो। सरासर उसको प्रोफाइल हेरेँ, कता कता देखे जस्तो भयो। हाई, मलाई चिन्यौ भन्दै उताबाट मेसेज आयो। हिजो दाईसँग हाम्रो घर आउनु भएको होइन र हजुर भन्दै उत्तर दिएँ। हो, म किन आएको थाहा छ तिम्रो घरमा? उसले प्रश्न गर्यो। डराए झैँ गरेर उत्तर दिएँ, नाइ थाहा छैन। ए हो र, थाहा भएर नि लुकाएको हो कि साँच्चै थाहा नभएको? उताबाट प्रश्न आयो। थाहा भएको भए भनिहाल्थे नि, मैले जवाब फर्काएँ। म त तिमीलाई हेर्न आएको हो नि, डेभिडले भन्यो। मलाई हेर्न रे? हेर्न आउने मान्छे सुटुक्क भाग्छन् त। पहिल्यै भनेको भए म मेकअप गरेर बस्थेँ होला नि, मैले जिस्क्याउँदै भने। घरकालाई मतलब छैन, छोरीको विवाहको कुरा छिमेकीलाई कति हतार हुने हो कुन्नी। एकछिन त मलाई रिस पनि उठ्यो। आफूलाई केटा हेरेर गइसकेछ, तर म आफैलाई थाहा छैन कस्तो कस्तो अचम्मको कुरा। मैले डेभिडलाई विवाह गर्न मन नभएको सुनाएँ। छैन भने ती दाइले मलाई किन देखाउन लगेका त? सायद तिम्रो बाबा आमालाई थाहा होला, जवाफ लेख्दै थिएँ। म पनि अचम्म परेँ। घरमा विवाहको कुरा चलेकै थिएन। चलेको भए मलाई थाहा हुन्थ्यो। आमा बुवाले मलाई कुरा लुकाउनु हुन्थेन भनेर स्पष्ट भने। दाइले आमालाई बिहेको कुरा चलाएछन्, आमाले अहिले नै गर्ने होइन भन्नुभएछ। केटा राम्रो छ भनेर फकाइयो नि दाइले त आमासँग मेरो जन्म, नाम, महिना र साल पनि मागेर हेराइसकेछन्। हेराउँदा सबै मिल्यो रे, नारी पनि लायक रे, 20 गुण मिल्यो रे। डेभिडले फेसबुकमा यी कुरा बताउँदा म छक्क परेँ। उसको बोली, कुरा गर्ने तरिका मलाई सबै राम्रो लागिरहेको थियो। एक दुईजना आफूभन्दा ठुला व्यक्तिहरूलाई पनि भने विवाहको बारेमा सबैले अब गरे हुन्छ भन्ने कुरा गरे, तर मलाई भने यति छिटो विवाह गर्न मनै थिएन। तेस्रो वर्ष सकिन आँटेको थियो डेभिडको। मेजर इङ्ग्लिस र स्वास्थ्य लिएर पढेकी थिएँ। मलाई मास्टर्स पढ्न मन थियो। विवाहपछि पढ्न पाइन भने टेन्सन हुन्छ। यो विषयमा म अलि सिरियस भएँ र डेभिडसम्म कुरा राखेँ। तिमीले पढाउँछौ भने म बिहे गर्न राजी हुन्छु, तर तिम्रो विचार मलाई पढाउने छ कि नै, यो बुझ्न मलाई जरुरी छ। मैले डर्न मानी सोधेँ। चलिरहेको पढाइलाई म अधुरो राख्न चाहन्नथेँ। उसले मलाई मेरो इच्छा भइन्जेल पढाउने कुरा गर्यो। डेभिडले एक दिन भेटौँ भन्दै थियो। मलाई चाहिँ कता कता डर लाग्यो। मैले अन्कनाउँदै नाइ भने। विवाह भएन भने झ्याउ हुन्छ, विवाह फिक्स भएपछि भेटौँला, डेभिड आफैले भनिरहेको थियो। म अफलाइन भएँ। अफलाइन हुने बित्तिकै दाईको फोन आयो। दाईलाई मसँग खुब काम भएको जस्तै गरेर आज मलाई भेट त, यतै मेरो घरमा आइजा त भन्नुभयो। हुन्छ दाई, म आइहाल्छु भनेर म तयार भएर निस्कन लाग्दै थिएँ। मनमा विभिन्न कुरा खेले। विवाह गर्नु मेरो लागि ठुलो कुरा थियो। खाना पकाउन नआउने म कसरी घर सम्हाल्न सक्छु? मेरो त केही गर्ने ढङ्ग पनि छैन। विवाह पछिको जीवन खुब जटिल देखेँ। सबैले भन्थे घर गरी खाने सानोतिनो कुरा होइन, सबैले ख्याल राख्नु पर्दछ। आफ्नी आमासँग बोले जस्तो हुन्न सासूसँग बोल्नु। यिनै कुराहरूले मेरो मन चिसो बनाउँथ्यो। दाई घर अगाडि बसिरहनु भएको थियो। सायद मेरो बाटो कुरिरहनु भएको छ होला। भाउजू पनि घर आँगनमै हुनुहुँदो रहेछ। बस बस भन्दै भाउजूले सोफातिर हातले इसारा गर्नुभयो। अस्तिसम्म फुच्ची लाग्थ्यो, ल हेर कालीको विवाह गर्ने बेला भइसक्यो भन्दै मलाई हेर्दै दुवैजना जिस्क्याउँदै हाँस्नुभयो। मलाई कता कता लाज लागे जस्तो भयो। दाई मेरो नजिक आउनुभयो र डेभिडको कुरा गर्न लगाउनुभयो। हेर रिदम, म तिम्रो नराम्रो होस् भन्ने चाहदिन। डेभिड राम्रो केटा छ, उसको परिवार पनि बुझे राम्रा छन्, तिमीले नाइ नभन भन्दै दाई मेरो छेउ आइपुग्नुभयो। म चुप लागेर बसेँ। मेरो मुखबाट कुनै शब्द फुटेन। हो, मेरो मुखबाट कुनै पनि शब्द फुटेन। मेरो मौनता देखेर होला सायद। तिमीलाई के चित्त बुझेन, स्पष्ट भन भन्दै गोजीबाट मोबाइल निकाल्नुभयो। आज तिमीहरू भेटेर कुरा गर, सोध्न मन लागेको सोध। म डेभिडलाई यहीँ बोलाउँछु, अहिले नै त्यो आइहाल्छ भन्दै दाइले फोनको बटनहरू दबाउन थाल्नुभयो र तुरुन्त डेभिडलाई फोन पनि लगाइहाले। फोनको घन्टी गयो, टिर टिर। म त डरले निलो र कालो भएँ। हाम्रो भेट मबाट पहिलोचोटि थियो भने डेभिडको चाहिँ दोस्रो चोटि थियो। दुईजना लवकफ गर, मनमा लागेको कुराहरू दुवैले व्यक्त गर भनेर दाइ र भाउजू बाहिर निस्किनुभयो। के सोध्ने, के सोध्ने, के सोध्ने, के सोध्ने, दिमागमा केही आएन। उसको अनुहारमा हेर्न पनि सकिरहेको थिएन। सायद उसलाई पनि त्यस्तै भयो होला। आखिर हाम्रो भेट भएरै छाड्यो।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन।
आखिर हाम्रो भेट भएरै छाड्यो है। सायद भगवानलाई नै भेटाउने इच्छा रहेछ क्यार, डेभिडले मलाई हेर्दै भनिरहेको थियो। म भने मोबाइल चलाउँदै तल तल निहुरिएर घोप्टो परेर हेरिरहेकी थिएँ। किन नबोलेको? बोल न, किन हाँस्छौ मात्रै? केही कुरा भए भन न, तर नबोली चाहिँ नबस ल भनेर नाना थरी भन्दै हँसाउँदै थियो डेभिड। मनमा नै सोचेँ, कस्तो चटपटे मान्छे रहेछ। के भयो कुरा, कि कुरै गरेनौ भन्दै ढोका खोलेर दाई भित्र आउनुभयो। हेर्नु न, हजुरकी बहिनी त हाँसिन् मात्र, केही बोल्दिनन्। त्यसैले रिदमले केही नसोधेनी। मैले मेरो सबै कुरा सबै कुरा भनिदिएँ। मतिर हेर्दै डेभिडले सुनाइरहेको थियो। म भुइँमा हेरिरहेकी थिएँ, उसैको जुत्ता हेरे जस्तै, उसैको जुत्ता हेरे जस्तो लागेछ क्यार। उसले आफ्नो खुट्टामा कालो क्यानभास जुत्ता देखाउँदै भन्यो, फाटेको जुत्ता। मैले फाटेको जुत्ता लगाएको भएर हेरेको हो र? मैले फाटेको जुत्ता लगाएको भएर हेरेको हो कि के हो? घरमा गएर अरूलाई नभन ल, फाटेको जुत्ता लगाएर आएको भनेर भन्दै भन्दै डेभिडले मेरो लक्षित मुहारमा मुस्कानका कणहरू छरिरहेको थियो। उसको नजिक हुने तरिका, हँसाउने र हाँस्ने स्वभाव देखेर ऊप्रति म नजिकिँदै गएँ। उसलाई आफ्नो ठानिसकेको थिएँ मैले। भाउजूले चिया ल्याउनु भयो। चिया पिएर म निस्किएँ। अब हाम्रो फोनमा पनि छोटो कुरा हुन थाल्यो। फोनमा र च्याटमा म बोल्न सक्थेँ, तर रियल भेट हुँदा म बोल्नै सक्दिनथेँ। मैले सोचे जस्तै रोमान्टिक थियो। फेरि यस्तो केटा पाइन भने भन्दै विभिन्न कुराहरूको द्वन्द्व खेल्न थाल्यो मनमा। मैले आमालाई केटासँग भेटेर कुरा भएको बताएँ। केटा चित्त बुझ्यो भने गरे हुन्छ, तर विवाहपछि पनि पढाउनु पर्छ, यो कुरा केटासँग राखिस् भन्दै कपाल सुमसुम्याउनु भयो आमाले। मैले हाँस्दै भने, आमा पढाइको कुरा त गरेको हुँ, पढाउँछु, म धोका दिन्न, ठुलो सपना नदेख मसँग, तर सानै कुराले तिम्रो मन नदुखाई जीवनभर खुसी राख्नेछु भनेको छ। आमा, मलाई डेभिडको यिनै कुराहरू मन परेको हो, ऊ राम्रो छ। आमा, यतिकैमा डेभिडको फोन आयो, ऊ राम्रो छ। आमा, यतिकैमा डेभिडको फोन आयो, कसको फोन हो भन्दै आमा कानसम्म सुन्दै आउनुभयो। म मुसुक्क हाँस्दै डेभिडको हो भनेर छतमा गएँ। भोलि नै भेटौँ न, ऊ बोल्यो। हुन्छ, मैले अरू केही बोलिनँ। बिहान 10 बजे म घरबाट निस्किएँ। उसलाई भेट्ने बित्तिकै उसले भन्यो, लौ हिँड, आज हाम्रो फर्स्ट डे, गोदावरी जाउँ। बाटोतिर आफू भई कुनातिर मलाई राख्यो। के बोल्ने के नबोल्ने, म त टुवा परेँ, लाज पनि लाग्छ। ऊ खालि मलाई बोल न तिमी भन्छ। बिचरो हार खाएर होला, बिहेपछि बोल्ने बनाउँछु अरे। धेरै त होइन, थोरै बोल्ने बनाउँछु अरे भन्दै हिँडिरहेको थियो। बल्ल बल्ल मन्दिर पुग्यौँ। तलको चौतारीमा टुसुक्क बस्यौँ। ऊ मलाई कता छोइन्छ कि जसै गरी अलि टाढा बस्यो। गफ हुन थाल्यो। ऊ बार बार भन्थ्यो, अन्त केटी हेर्न जान मन लागेन, सुरुमै तिमीमै मन गयो आदि इत्यादि। म मुसु मुसु हाँसिरहेँ। केही क्षणमा ऊ भावुक हुँदै भन्यो, जीवनभर यस्तै हाँसो देख्न पाऊँ। उसले यसो भनिरहँदा जीवनभर मायाको कमी हुन दिने छैन, साथ नछोड मेरो, पक्कै जीवनभर तिमीलाई नै खुसी दिन्छु भन्न मन त लागेको थियो, तर बोली नै फुटेन उसको सामु। हेर रिदम, म तिमीलाई पढाउने छु, पढाइ रोकेँ भने मेरो भरोसा कहिल्यै नगर ल। तिमी जति पढ्न सक्छौ त्यति म पढाउँछु, ऊ बाचा गरिरहेको थियो। कुराकानी मिलिसकेर हाम्रो इङ्गेजमेन्ट हुने दिन तयार भयो। डेभिड खालि भेट्न चाहन्छु भन्थ्यो। हुन त मेरो मन पनि नभएको कहाँ हो र। इङ्गेजमेन्ट हुनुभन्दा अगाडि हामी कफी सपमा भेट्यौँ। कफीसँगै माया पनि कडा कडा हुँदै थियो। कफी जस्तै मिठो थियो माया, अनि कफी जस्तै स्वादिष्ट पनि। दुरुस्तै कफी जस्तै गाढा प्रेम। हेर्दा हेर्दै इङ्गेजमेन्ट पनि आयो। लौ डेभिड मेरो भएरै छाड्यो। अब यो माया प्रेम छुट्छ भन्ने डर पनि भएन। केही दिनपछि हाम्रो विवाह भयो। डेभिड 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 सदा सदाका लागि, सदा सदाका लागि। अब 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 डेभिड सदा सदाका लागि मेरो भयो। अनि म डेभिडको। आदरणीय श्रोतावृन्द, तपाईँलाई आजको कथा कस्तो लाग्यो? आजको जीवन चरित्रमा हामीले लेखक ऋतु बरालज्यूले लेख्नु भएको जीवनको कथालाई साभार गरेका थियौँ। तपाईँलाई आजको कार्यक्रमप्रति केही सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने अनि लेखक ऋतु बरालज्यूले जस्तै तपाईँको पनि वास्तविक जीवनको कथा अनि तपाईँकै काल्पनिक जीवनको कथा कोर्नु भएको छ भने तपाईँको गीती कथा हामीलाई लेखी पठाउन नभुल्नुहोला। जसको लागि तपाईँको कथा आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तरबेहडि, कैलाली। अनि तपाईँ इमेल इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com। त्यसै गरी मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com। यही ठेगानामा तपाईँ आफ्ना गीती कथाहरूलाई लेखेर पठाउन सक्नुहुन्छ भन्दै जाँदा जाँदै तपाईँले लेखी पठाउनु भएको गीती कथालाई युट्युबमा चन्द्र थापा DFM search गरेर पनि सुन्न सक्नुहुन्छ भन्दै लेखक ऋतु बरालप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार पुनः तपाईँले लेखी पठाउनु भएको कथा जस्तै एउटा जीवन बोकेर आउने बाचासहित आजलाई कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
झुल्कन्छ घाम तिमीलाई छोएर म हाँसेपछि,